अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देखाए ठूलो बहादुरी, मोदीलाई सिधै भिडियो कल गरेर कालापानी बारे दिए हिन्दीमै ढनक। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारत विरुद्ध चाले खतरनाक चाल। नेपाली भूमिमा विदेशीले बाटो बनाउँदा पनि परमादेशको सरकार चुप लागेको छ, नेता गोकुल प्रसाद बास्कोटा। परमादेशी सरकारका देशभक्त मन्त्रीहरू टोकी बालेर खोज्दैछु, यति बेला भेटिरहेका छैनन् नेकपा एमाले। 21 वर्ष अघिको आफ्नै कीर्तिमान भङ्ग गर्दै एमाले कायम गर्यो नयाँ कीर्तिमान। अन्ततः सीमा विवादमा सरकारी मौनता। शेरबहादुर देउवाको नेपाली जनताद्वारा तीव्र खोजी। मनोयुद्धको भुमरीमा अन्ततः नेकपा माओवादी केन्द्र यता भिर उता भने पहिरो। सम्पत्ति विवरण बुझाउन एमालेका नेताहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। 16 दिन बितिसक्दा समेत देश हाँकेका प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड कालापानी बारे केही नबोले पनि केपी शर्मा ओलीमा उस्तै जुनुन। भने लिम्पुवाधुरा कालापानी र लिपुलेक हाम्रै भूमि हो, फिर्ता लिएरै छोड्छौँ। राष्ट्रवादको अडानमा केपी शर्मा ओली नम्बर 1। भारतले नेपालसँग विश्वासघात गरिरहेको अवस्थामा चीनले अन्ततः मुख खोल्यो। चीनले भन्यो नेपालसँगका कुनै पनि स्थानमा सीमा विवाद छैन। काङ्ग्रेस नेता धनराज गुरुङ र गगन थापाद्वारा मोदीको चर्को आलोचना। आफ्नै पार्टीको सरकारलाई काङ्ग्रेसले बुझायो यस्ता 8 बुझे ध्यान आकर्षण पत्र। सरकार सुतेको आरोप। लिपुलेखमा नेपाललाई थप घचेड्दै भारत, प्रतिक्रिया दिन समेत अन्कनाउँदै नेपालको सरकार। लिपुलेख सडकबारे सरकारको मौनता सन्देहपूर्ण रहेको अवस्था। र लिपुलेख कालापानी लिम्पुवाधुराबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारत विरुद्ध गरे यति ठूलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि या विदेशदेखि? दर्शकबिन, हामीलाई तपाईहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर? यदि रेगुलर हो भने रेगुलर, पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला त म के भन्न चाहे भने पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड कुन दुलोमा पसेर बसेका छन् र प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला कुन दुलोमा लुकेर बसिरहेका छन्? यो प्रश्न तपाईहरूले यदि नेपाली, सच्चा नेपाली हुनुहुन्छ भने कमेन्ट बक्समा गएर यो भिडियोलाई लाइक गर्दै सेयर गरी सबै सामु पुर्याई प्रश्न गर्न नभुल्नुहोला। हो दर्शकबिन, किनभने कालापानी लिपुलेखको सडक हामीले बनाउँदैछौँ, अर्थात् नेपालको भूमिमा मैले बाटो बनाउँदैछु भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अर्थात् विस्तारवादी भारतीयले भन्दै हिँडेको अवस्थामा तर नेपालका नेता भनाउँदा अर्थात् यति बेला सरकार हाँकिरहेका नेता भनाउँदाले भने न त काङ्ग्रेसको तर्फबाट कुनै विज्ञप्ति अर्थात् भारतलाई धम्की आएको छ, न त कुनै माओवादी केन्द्रका शीर्ष नेताहरू र माओवादी केन्द्रबाट विज्ञप्ति नै जारी भएको छ। त्यसै मानेमा तपाईहरूले कुन दुलोमा पसेर बसेका हुनुहुन्छ भनेर प्रश्न पनि गर्न सक्नुहुन्छ। के हामीले यत्तिकै छोड्न सक्छौँ दर्शकबिन? कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका मुटु हामीले भारतलाई त्यसै सुम्पिन आफ्नै आमालाई बेचेसर हामीले दिन सक्छौँ त? सोही हिसाबले पनि तपाईहरूले यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, तर त्यही पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने लिम्पुवाधुरा, कालापानी र लिपुलेक हाम्रो भूमि हो, फिर्ता लिएरै छोड्छौँ भनिसकेर कैयौँ दिन पहिल्यै भनिसकेका छन्। 16 दिनसम्म पनि देश हाँकेका प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड कालापानी बारे केही नबोले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमा भने उस्तै जुनुन देखिएको छ। हो दर्शकबिन, राष्ट्रवादको अडान हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला एक नम्बरमा देखिएका छन् र नेपाली जनताहरूले पनि त्यसै मन नपराएका होइनन्। हो दर्शकबिन, केपी शर्मा ओलीले बोलीले भए पनि नेपालीहरूको मनलाई जितेका छन् र भारतलाई ठाउँको ठाउँ पार्न समेत सकिरहेको अवस्था छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बहादुरी देखाउँदै नरेन्द्र मोदीलाई सिधै भिडियो कल गर्ने समेत यति बेला अरेन्ज मिटिङ गर्ने भन्दै हिन्दीमै दनक दिनको लागि तयारी समेत गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाहिने हात मानिने नेता गोकुल प्रसाद बास्कोटाले समेत कटाक्ष गरेका छन्। नेपाली भूमिमा विदेशीले बाटो बनाउँदा पनि परमादेशको सरकार चुप लागेर बसिरहेको नेता गोकुल प्रसाद बास्कोटाले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यो आरोप होइन, सत्यता हो। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाली भूमिमा विदेशीले बाटो बनाउँदा पनि परमादेशीको सरकार चुप लागेर बसेको बताएका हुन्। पेरेस चौतारी नेपाल चितवन शाखाले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता बास्कोटाले वर्तमान सरकारमा गैर देशभक्तहरू रहेको भन्दै नेपाली भूमिमा भारतले सडक बनाइरहँदा सरकार चुप लागेर बसेको भन्दै आलोचना समेत गरेका छन्। संसदबाट सर्वसम्मतिले पास भएको नक्सामा समेटिएको भूमिमा भारतीयले सडक बनाउँदा एमाले बाहेक कसैले नबोलेको समेत उनले सत्यता बोलेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीप्रति कटाक्ष गर्दै उनले भने, सांसदबाट सर्वसम्मतिले पास भएको भूभागबाट अरू कसैले सडक बनाइरहँदा मुखमा टेप टाँसेर बोल्न पाइन्छ भन्ने मन्त्रीहरू भएको सरकार कहाँ छ भन्दै उनले कटाक्ष समेत गरेका छन्। अहिले देशभक्त मन्त्रीहरू टर्च होइन टुकी बालेर खोज्नुपर्ने अवस्था आएको भन्दै पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकार नबोलेपछि एमाले मुख खोलेको समेत बताएका छन्। दर्शकबिन, अझ यति बेला कुराहरू त के निस्किएका छन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी लिपुलेक अडान लिएकै अवस्थामा सरकार ढालिएको समेत कतिपयले आकलन गरिरहेका छन्। दर्शकबिन, तर वर्तमान सरकार यस विषयको आफ्नो न्यूनतम दायित्वबारे पनि अडान राख्न नसक्ने देखिनु मुलुकका लागि दुर्भाग्य देखिएको हो। हिजो एमाले हाम्रो संविधान हामीले जारी गर्न पाउनुपर्छ भनेर आवाज उठाउँदा काङ्ग्रेसको आवाज सुनिश्चित सुस्त लिप्त थियो। हिजो एमाले नेतृत्वको सरकारले नाकाबन्दीको विरोध गरिरहँदा काङ्ग्रेस र त्यस सम्बद्ध दलहरू बोल्न सकेका थिएनन्। अहिले पनि सीमाङ्कनका त्यति धेरै विषय उठिसक्दा पनि काङ्ग्रेसको सरकार लाटो जस्तै बसिरहेको छ। राष्ट्रियता जस्तो संवेदनशील विषय पनि र नागरिकको सुरक्षा जस्तो न्यूनतम कुरामा पनि सरकारको ध्यान नजानुलाई कसरी औल्याउने भनेर यति बेला जनताहरूले सरकारसँग प्रश्न समेत गरिरहेका छन्। 21औं शताब्दीको आधुनिक अत्याधुनिक राज्यहरूको आफ्नो भूगोल र नागरिक सुरक्षाका लागि गर्ने पनि न्यूनतम दायित्व पनि गर्न नसक्ने भनेपछि त्यहाँभन्दा लाचारपन अरू के हुन सक्छ र यो कुराले नेकपा एमालेलाई चिन्तित मात्र बनाएको छैन, गम्भीर शङ्का पनि लागिरहेको छ। काङ्ग्रेस सरकारको मौनता के को लागि हो, के को उद्देश्य प्राप्तिका लागि हो? यही स्थिर स्थिति रहने हो भने नेपालको भविष्य कता जाला भनेर नेपाली जनताहरूले बुझ्नुपर्ने अवस्था रहेको छ। अर्को कुरा, सन् 2014मा एउटा सम्झौता भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा त्यसमा हामीले असहमति जाहेर गरिसकेका छौँ। स्पष्ट रूपमा के भनेका छौँ भने लिपुलेकबारे दुई पक्ष जे सहमति गरे पनि त्यसमा नेपालको लिपुलेक नेपालको भूभाग हो, नेपालको भूभागमा नेपालकै सहमति बेगर गरिएको यो सहमति मान्य छैन भनेर तत्कालीन सरकारले दुवै देशलाई पत्रचार गरिसकेको थियो। भारतीय पक्षले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। चिनिया पक्षले त्यति बेला जे भयो त्यो हामीले गर्नु हुँदैन थियो भनेर भनिसकेको छ। कुरा सुनेका छौँ, नेपालको भूभागमा अहिले अरूले निर्णय गर्नु हुँदैन भनेर हो। दर्शकबिन, यति बेला के साँच्चै लिपुलेक कालापानी लिम्पुवाधुरा नेपाली काङ्ग्रेसले बेचेकै हो त? यसको बारेमा तपाईँहरूले समीक्षा गर्नुपर्ने देखिएको छ। मुलुकलाई आघात पर्ने गरिएका काम गर्ने छुट कसैलाई पनि छैन। सरकारमा रहनेहरूलाई जिम्मेवार र संवेदनशील ढङ्गले अगाडि बढ्नुपर्छ। हामी त भारतसँगको सम्बन्धलाई सधैँ सुमधुर बनाएर अगाडि बढाउन चाहन्छौँ, कतिपय नेताहरूले बताएका छन्। दीर्घकालीन रूपमा अघि बढाउन चाहन्छौँ, यो जरुरी र आवश्यक पनि भएको बताइएको छ। यो प्रयासमा अघि बढ्दा विगतका यस्ता खाले समस्याहरू समाधान गरेर मात्र आजको समस्या सुहाउँदो सम्बन्ध बनाउन सम्भव रहेको कतिपय नेपालीहरूले आकलन गरिरहेका छन्। दर्शकबिन, अझ अचम्म लाग्दो कुरा त यहाँ के छ भने सीमाबारे यस किसिमबाट नेपाल र भारतका बीचमा छलफल र सहमति भइरहेको अवस्थामा नेपाल सरकार परिवर्तनको खेल सुरु भएको थियो। हो दर्शकबिन, केपी शर्मा ओली सरकारको खेल परिवर्तन सुरु भएको हो। अदालतको आदेशबाट निर्वाचित सरकार ढालिएको थियो। तत्पश्चात नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्यो। यो सरकार बनेपछि सीमाका विषयमा अघिल्लो सरकारले अडिग बनाएका विषयहरू उजेलमा पर्दै लगिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने सुगौली सन्धिको प्रावधान अनुसार महाकाली नदीको मुहान काली नदी हो। काली नदीको पूर्वी भाग नेपालको भनी सन्धिमा स्पष्ट किटानी गरिएको छ। तर मुहान काली नदी होइन भनेर अर्को मुहान हो भन्ने जस्ता कुरा भारतले गरिरहेको छ, जुन अमान्य रहेको छ। महाकाली नदीको सबैभन्दा ठुलो भूभाग भागले काली नदी हो। नदीको मुहान सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता पनि के हो भने सबैभन्दा ठुलो भूभाग भागले जहाँबाट आउँछ त्यसलाई नै त्यसको मुहान मानिएको हुन्छ। यहाँ अर्को बिर्सिन नहुने कुरा के छ भने कालापानी, लिपुलेक र लिम्पुवाधुराको भूभाग भारत र चीनबीच सन् 1962 अगाडिसम्म नेपालकै स्वामित्वमा थियो। सन् 1961को जनगणना त्यहाँ गराउने व्यक्ति भैरव सिरवाल अहिले पनि जीवितै रहेका छन् र उनले यस विषयमा बोलिरहेकै छन्। अर्थात् विगत 146 वर्ष सुगौली सन्धिदेखि सन् 1962 अघिसम्म नेपालको अधीनमा रहेको कुरा दुवै पक्षले मानिरहेको छ। हो, जुन भूगोल नेपालको थियो, गतिविधि नेपालको हुन्थ्यो, यद्यपि भूगोल दुर्गम थियो, भारत भएर जानुपर्ने दुर्गम भएको कारण भारत चीनबीचको जनयुद्धमा परिस्थितिको फाइदा उठाउँदै भारतले आफ्ना सेना ल्याएर राखेको थियो। त्यति बेलाका शासकहरूले त्यो कुरा उठाउनु पर्थ्यो, किन उठाएनन् उनीहरू नै जानुन्। वास्तवमा सन् 1969मा नेपालको उत्तरी सीमामा बाट भारतीय चेपेस्टको हटाउँदा यहाँबाट पनि हटाउन पहल भएको थियो भने हटिसक्थ्यो होला, तर नेपालका गद्दार राजनीतिकहरूले त्यति बेला र यति बेला पनि धोका दिँदै आएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।